हेलो गाइजहरू, welcome my new day new vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। हामी आज चाहिँ खुर्सानी रोप्न जान लाग्छौँ। त्यहाँ डाइरेक्टली खुर्सानी रोप्न जान लाग्छन्। खाजु पनि खाइयो।
बहिनीलाई आशीले राइताले भन त त्यहाँबाट।
यहाँ खुर्सानी रोप्न लाग्छन्। खुसी, ओ खुसी, रुममा छ आसी? काली आसीले त सुनिस्,
दुईजना बहिनी आउँछ।
चट्ट लाएर
आज फेरि
यहाँ।
अब अहिले चाहिँ दिनमै यो मललाई चट्ट पुरेर खुर्सानीको बिरुवा छन् सानो दिफामा
खुर्सानीको बिरुवा टक्क गाउँदेखि बुर्तिबाङको खुर्सानी हो यो।
बागलुङमा बुर्तिवाङको खुर्सानी हिजो मल ल्याएर हालियो। अब चाहिँ बिरुवा लाउने।
तर धेरै फोहोर रहेछ।
स्वाप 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 सोल्याप
तर पहिलाभन्दा धेरै राम्रो भएछ यहाँ।
मल गनाएको थियो है बिहान उहाँ।
ओहो बिहान होइन, यहाँ भर्खरै नि गनाएको मोल, मोल गनाएको ए मोल।
तर हाम्रो गाउँघरको त्यो भैँसी गोबर गनाउँछ त, गनाउन्न नि त।
अघि गनाउन्न नि यार गाउँतिरको त।
मैले के भन्छु त नि यहाँ अब
यस्तो गनाउने भएको भए त कहाँ हामीले जोत्नु सक्थ्यौँ र यार मकै छर्ने बेला है।
ओके
मान्छे रोगी हुन्छन् के यस्तो गर्ने।
उहाँ त बेसी ए
अनि
यहाँ त लास्टै गनाउँछ।
यतातिरको गाई भैँसीहरूको मोल निकै गनाउने हुन्छ, मोल कि गु
ओभर
ओभर गनाउने हुन्छ गु। फसा फसा चक्कर बिहान त हिजो खनेर पुरेर गएको त जति घाम लाग्यो त्यति गनानी।
हावाले स्वात्त लाग्ने।
हावाले स्वात्त लाने कोठाभित्र। अनि अझ खाना लगायो बेला अनि आएर त हुन्छ उहाँ त के एक्लै हाँस्दै बस्यो अरे काली त।
छोडा कि तिमी
अँ मैले गर्दाखेरि भ्यू त नआउने अरे भिडियोमा। ल ल छिटो छिटो खानौँ ल। अहिले गुयोलाई यो मैले रोपेको मकै हो, यत्र ठुल्ठुला भइसकेछन् मकै। अब केमा खाने हुन्छ र दाइ? अँ यो चाहिँ असारमा चाहिँ ट्याक्क ट्याक्क भाँचेर यी फुल खेल्न लागिसक्यो। अब यी फुल खेल्न लाग्यो, फुल खेल्न लागिसकेको छ। मैले रोपेको मकै, मैले रोपेको मकै हो। यहाँ उसको कुखुराको मोल नि छ, हाल्ने हो कुखुराको मोल। यहाँ नि हाल्ने हो भने झन् राम्रो हुन्छ होला होइन। धेरै त किन हाल्ने हो, थोरै हाल्ने नि। ठिक्क यहीँ छ क्या यो कुखुराको मोल। यो कुखुराको मोल हालेर, कुखुराको मोल हाल्ने हो भने झन् खुर्सानी बवाल हुन्छ।
मम्मी, यो सबै हाम्रो मकै हो।
ए तिमीले पनि खाउली क्या भयो? 20 रुपियाँ देउली एउटा घरको,
ए
घरको 20 रुपियाँ हो फेरि।
25।
के बोले भाइ? 25? ल ठिकै छ, तिमीले 25 दिनु 5 रुपियाँ थपिदेऊ, ठिकै छ।
अरूलाई महँगो भयो 20 रुपियाँ, तँलाई सस्तै 25।
ल हुन्छ, म 0 रुपियाँ।
ल यो छोरामा आऊ, तिमी हात नहाल भयो। ओ भाइ यहाँ केले होला यस्तो लुलु बनाइदिएको? गाइज यो मैले रोपेको मकै हो, यत्र ठुल्ठुला भइसकेछन् मकै। अब केमा खाने हुन्छ र दाइ? अँ यो चाहिँ असारमा चाहिँ ट्याक्क भाँचेर यी फुल खेल्न लागिसक्यो। अब यी फुल खेल्न लाग्यो, फुल खेल्न लागिसकेको छ। मैले रोपेको मकै, मैले रोपेको मकै हो। यहाँ उसको कुखुराको मल नि छ, हाल्ने हो कुखुराको मल।
त्यो त हाल्नु भनेर राखेको होला नि।
यहाँ
के हाल्नु भनेर राखेको होला नि।
नि हाल्ने हो भने झन् राम्रो हुन्छ होला होइन।
हो, त्यो त बिउ छैन, हट्टै हालौँ ल अलिकति।
धेरै त किन हाल्ने हो, थोरै हाल्ने नि। ठिक्क यहीँ छ क्या यो कुखुराको मल। यो कुखुराको मल हाले, कुखुराको मल हाल्ने हो भने झन् खुर्सानी।
मम्मी, यो सबै हाम्रो मकै हो।
ए तिमीले पनि खाउली क्या भयो? 20 रुपियाँ देउली एउटा घरको।
ए
घरको 20 रुपियाँ हो फेरि।
25।
25? ल ठिकै छ, तिमीले 25 दिनु 5 रुपियाँ थपिदेऊ, ठिकै छ।
अरूलाई महँगो भयो 20 रुपियाँ, तपाईँ सस्तै 25।
ल हुन्छ, म 0 रुपियाँ दिन्छु।
ल यो छोरामा आऊ, तिमी हातमा हाल भयो। ओ भाइ यहाँ केले होला यस्तो लुलु बनाइदिएको? दाइ के खुर्सानी हालेपछि हाल्ने हो कि भर्खर हालिदिउँ यो मल?
के
खुर्सानीको जरजरा हाल्ने मल
पछि हालिदियो हुन्छ कि राखौँ।
पछि अलिअलि जरजरा थप्ने हुन्छ
पछि, अलि पछि, आजै होइन भोलि राखौँ भन।
अँ, खान्छ कि बेर्ना, बेर्ना खान्छ कि?
यसले हुन दिन्न।
अँ,
यो के हो नि दाइ?
अलि पछि खुर्सानी अलिकति बढ्यो भने
यो के रे, के को साग हो रे यो? बेठेको साग हो क्या? के होइन?
यहाँ
अब चाहिँ खनिसक्यो। ओ त्यो मुला हो, त्यहाँ त फेरि सप्ला है मुला त। के हो त्यहाँ त कालो माटो है राम्रो।
त्यही भएर त जम्मै खोरानी
मोनी लोके
अँ के आफ्नो घर उहाँ बाजी बाह्रै छन् है। के रे मैले के भने बाजी बाह्रै रे, बारी बाँझै छन् भन्ला भने बाजी बाह्रै रे। बोल्नु नि बिर्सेछु। नाच्देऊ त ल, नाच्देऊ त, नाच्देऊ यी गर त खै दाँत दाँत हेर न, दाँत मुसाको जस्तो छ दाँत नि। सुन्नु पऱ्यो नि स्लिक्क मिलेका। यी
ठुलो ठुलो
दाँत ठुलो ठुलो छ ल।
मुसाको जत्रो।
एकछिनपछि ए हामीले चाहिँ खुर्सानी अनि सिमी खनेर भ्याइयो, खुर्सानी रोपेर नि भ्याइयो।
लैजाम पानी।
ए अब चाहिँ हामी रुममा जाने हो। हामीले के के गर्यौँ रे आज?
बाबा,
के के गर्यौँ रे?
मकै ल्याएको,
मकै होइन,
धनियाँ, खुर्सानी, धनियाँ, साग
खुर्सानी, सिमी, साग होइन। कहाँ देखाउ तिमीले साग?
अनि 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 मकै,
ल अरू चाहिँ अहिले देखाउँछु है म है। अरू कार्यहरू के के हुन्छ अहिले पछि देखाउँछु म।
धनियाँ।
म त बल खेलेर थाकेँ हो, पसिना च्याप्पा च्याप्पा आइरहेको छ यी पसिना।
अब
अब चाहिँ अब घर जाने हो, पानी पर्दैछ है। हामी बल खेल्यौँ यी।
मैले मामालाई हराइदिन्छु फेरि भलिबल।
मामालाई हराइदिन्छु धेरै। भान्जामा खेलेर एकदम थकित अवस्थामा छु, थकित पलप्तै भएँ म, पलप्तै भएँ थाकेर। ल ल जाऊँ, बल लिएर आऊ, जाऊँ, बस है हामी गयौँ। हामी गयौँ कति पुग्ने, कति पुग्ने घर, कति पुग्ने, कति पुग्ने। धन्नै एक्सिडेन्ट भएको।
ए सुसामाको लडेर
फाल्टु फाल्टु फाल्टु। हामी चाहिँ बल खेलेर आयौँ, थाकियो, पसिनै पसिना है, पेट घटाउनु भनेर।
One.
Hello guys, अब हिजो चाहिँ भिडियो इन गर्न पाएन। अब आज चाहिँ फेरि बिहान भइसक्यो, बिहान भएर नि 11 बजिसक्यो। हामी दुई भाइ चाहिँ पानी लिन जान लागेको छौँ। ढक्कन छ कि छैन यसको?
त्यहाँभित्र हालिदिएको छ भाइ छैन छैन,
यी रहेछ
त्यो ऊभित्र हाल्यो भने त झोलाभित्र।
जार।
ट्याक्क लाएर चिसो पानी, मिठो पानी, फेवातालको पारी रानीवनको पानी आउँछ, तिते पानीको। यो पानी सर्लक्क हामीले 2 जार 2 गाग्री लगभग 15-20 लिटर बोतलमा भरेर ल्याउँछन्। यहाँ नजिकै नै थियो, त्यहाँको मिठो पानी छैन भन्ने कुरो भयो। अहिले फेरि स्कुटरमा हालेर सट्ट लिएर आउँछन्।
खै त अर्को जार
50 रुपियाँ पर्छ यार एउटा जारलाई,
के को 50 रुपियाँ र 60 रुपियाँ पर्छ।
60 रुपियाँ पर्छ एउटा जारलाई। त्यही भएर हामी चाहिँ ट्याक्क लाएर हामी जार सार बोकेर रन्डियो गाइस है।
हामी अब गन्तव्यतिर लाग्दैछौँ। हामी गन्तव्य गएपछि भेट्छौँ है। अब स्कुटी यहाँ सरार भएर आउने हो। साधन भएको त अलिकति सहयोग गर्नु पऱ्यो। खैदिनु फेरि स्कुटर फेरि मान्छे बस्दैन, एउटा मान्छे बस्दैन घचक्कै जान्छ के अरे।
यो जाला यार क्विन्टल क्विन्टल ल्याउँछु मैले लतर्काइयो मन्डीबाट।
जान्न एकचोटि उहाँ गलकोटमा त्यो डियो स्कुटर बिचमा त प्याट्टै भाँच्छ क्या चामल ल्याउँदाखेरि क्या। अझ एकचोटि ल चाहिँ हामी उहाँ जाने त होला नि होइन। आम्बो कि आम्बो तल पहिला यहाँ त तल झर्ने होइन, सिधै तल झरेपछि जता खाली हुन्छ त्यतै बस्ने है। ल हामी लाग्यो है।
A few moments later.
So final guys, हामी चाहिँ यहाँ वसुन्धरा अगाडिको चाहिँ नि पानी ट्याङ्कीमा आइसकेका छौँ र पानी देख्न सक्नुहुन्छ। आज निकै खुसी लाग्यो, पानी त छेलबेल बाहिर जाने पानी छ, जति आउँदा नि हुन्छ यहाँ, जति मान्छे आए नि हुन्छ।
हो बर्खा लाएर होला होइन भाइ, बर्खा लाएर हो क्या हो?
यति ठुलो पानी आइरहेको कि होइन, मस्त पाराले। हाम्रो त एकैछिन भयो भने दिदीहरूले भरेर पनि भ्याइसक्नु भएछ। अब हाम्रो चाहिँ यति दुईवटा जार र 4-5वटा बोतल छ नि त एकदम छिटो भरिनेवाला छन्। जे होस् खुसी लाग्यो आज चाहिँ झ्याप्पै बाटो आइयो। पानीहरू यहाँ बसहरू उभिरह।
के बोले भाइ? अब के बोले?
यो हाम्रो चाहिँ नि वसुन्धरा पार्क अगाडि छ यो चाहिँ धारा। यो यहाँ चाहिँ बिहान बेलुका साँझ खेल्ने ठाउँ, योलाई वसुन्धरा पार्क भन्छ। यहाँ नजिकै यो देखिएको कालो फेवाताल हो, पारी रानीवन हो। यता प्रेमले चाहिँ नि पानी भरिरहन् होइन, टक्क लाएर। हाम्रो दुईवटा जार र त्यही बोतलहरू मात्रै छ। सो त्यही हो, म चाहिँ यता भिडियो गरिरहेको छु, हेलमेट नि निकालेको छैन, स्कुटर उहाँ छ। यहाँ एकदम जति भिडभाड भए पनि झ्याप झ्याप पालो आउने खालको पानी आएर रहेछ। जे होस् खुसी लाग्यो, धन्यवाद उहाँहरूलाई। यो टङ्की पहिला यता थियो, सानो थियो, अनि यता सारेर जे होस् मस्त धारो बनाएको। त्यही हो, अब एकछिनमा हामी पानी सानी भरेर स्वाट्ट जान्छौँ। यति बेला एकदम घाम छ, घाम छ क्या यति बेला चाहिँ। यो वैशाख जेठको घाम भन्ने त कुराको उखान पनि छ होइन। त्यस्तै चाहिँ एकदमै गर्मी चढिसकेको छ, देख्न सक्नुहुन्छ। गर्मीमा मान्छेहरू पनि खासै निस्किन्नन् बाहिर। एउटा दुईवटा गाडीहरू यताउता पैदल, अब विदेशीहरू त हिँडी नै हाल्छन्। यिनीहरूलाई चाहिँ नि अब उताको धेरै गर्मी खाएका मान्छे यहाँ चाहिँ खासै गर्मी नमान्ने रहेछन् क्या जस्तो लाग्छ मलाई। अनि बाइक फर रेन्ट, रेन्टमा बाइक छ। पोखरा आउँदै हुनुहुन्छ भने यहाँदेखि तल त सबै लाइसेन्सहरू हुन पर्यो। रेन्टमा चाहिँ बाइक पाउँछ फेरि। 180 सिसी रहेछ 12को भनेपछि। ए बेसरी कुच्चाका पल्ताका रहेछन् यार। त्यही हो, यहीँ साइकल फर रेन्ट है, यहाँ पनि साइकल पाउँछ रेन्टमा, मोटरसाइकल पाउँछ। अनि बुवा फेरि कता हिँड्नुभयो जार बोकेर। यहाँ पानी यत्रो धारा देख्दा देख्दै चट्ट बस्ने यहाँ छाता कति मस्तको छ यार, आनन्द छ क्या यहाँ आएपछि त। त्यो जतिसुकै घाम भयो नि शीतलै छ क्या। त्यो छाता मुनि टक्क बस्नु, यहाँ लगभग 15-16 जना बस्न सकिन्छ। अनि यो रुखको छाता, रुख फडानी नगरौँ, जहाँ रुख बिरुवा हुन्छ त्यहाँ हाम्रो एउटा जनजीवन हुन्छ होइन। तपाईँ शीतलमा पनि शीतल मार्न सक्नुहुन्छ, अरू बेला पनि तपाईँ पानी परे पनि यो रुखमुनि बसिसकेपछि त्यति साह्रो भिजाउँदैन। ठुलो रुखको छलले नि भन्छन्। त्यस्तै हामीले रुख बिरुवाहरू रोप्ने काम गर्नुपर्छ, काट्ने काम गर्नु हुँदैन। यति मस्त ल हेर्नुहोस् त, अब यो रुखलाई काटेर सट्ट ढालौँ त यहाँ कति बिजोग हुन्छ। त्यही भएर रुख बिरुवा भनेको हामीसँग चाहिँ एकदम सम्बन्ध छ कि, गहिरो सम्बन्ध छ। अनि यिनीहरूलाई चाहिँ नि फडानी गर्नुहुन्न, काट्न हुन्न हामीले चाहिँ। त्यही भएर यति मजाको छ यतातिर अहिले बनाइरहेछ सरसफाइ, यताउता मान्छेहरू बस्ने। यो धेरै अब सौजन्य आम्बोट टोल विकास संस्थाले गरे रहेछ यो सौजन्य चाहिँ। अनि यो फेरि कसले गरे रहेछ, फेवालेक रेस्टुरेन्टले गरे रहेछ। अनि बस्न मिल्ने त्यो पनि आम्बोट विकास संस्थाले गरे रहेछ। यहाँ काठको यो सालको काठ होला सायद मलाई लाग्छ। अब म टक्क एकछिन यहाँ बसेँ, यस्तो मस्तको छ। लगभग 4जना 5जना त म जतिका मान्छेहरू बस्न सक्नु मिल्ने खालको बेन्चहरू बनाएको छ। कति मस्त छ हेर्नु न, नेचुरल। अनि वसुन्धरा त अहिले हराभरा भइसकेको छ, एकदमै मस्त भएको छ। अब प्रेमले पानी सकभर भरिसक्यो होला नि जस्तो लाग्छ। म पनि जान्छु अनि पानी भरेर। अब गर्मी चाहिँ छ कि यसरी एकछिन हुर्र साडरमा हिँड्दा चाहिँ खासै गर्मी लाउनु, त्यसपछि त गर्मी भरभर्ती। पानी त छिन छिनमा हो कि यार, भल बगाइछ। ए अहिले त अलिक कम भयो क्या हो,
सानो गरेर हो।
ए सानो गरेर हो न, पानी त छ्यालब्याल छ क्या यहाँ त, डेन्जरै। सो त्यही हो, फाइनली हाम्रो चाहिँ पानी भरिसकेका छौँ। अब मैले अलिअलि देखाएँ होइन, देखाउने कुराहरू। यहाँबाट पानी भरिसकेपछि हामी निस्किन्छौँ है त।
हेलो, हामी पानी लिएर नि आइयो। आज पानी ठुलो आएर रहेछ होइन, तल पानी पनि भरियो दुई भाइले। गर्मीले खलल्ल भयो। त्यो गर्मी हो कि पसिना हो यार?
पानी हो, त्यसको ढक्कन चुन रहेछ क्या,
ए गर्मी हो कि पसिना अरे मैले भनेको।
त्यहाँभित्र थियो गरेर दुईवटा हालेको थिएँ मैले त्यहाँभित्र थिएन बर्तन।
ढक्कन काटिया रहेछ, तर चोथ्यो।
अब आज भ्लग यहीँमा इन हुन्छ आज है। भ्लग हेरिदिनुहोस् फुल भिडियो, अनि
नयाँ नयाँ भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, कमी कमजोरी सल्लाह सुझाव प्रतिक्रिया त्यहाँ छोडिदिनु होला।
छोडिदिनु होला।
अनि त्यसपछि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कमजोरी के छ स्पष्ट पारेर लेखिदिनु होला भन्दै धन्यवाद। जय नेपाल, लाल सलाम।
जय नेपाल।